कृपया स्वागत गीतको लागि है छोटो मिठो। पूजा मगर, तारा धिमाल, पूजा मगर, कला तामाङ आउनुभयो हुन्छ। सीता, जिमा, सुस्मिता शेर्पा कृपया छिटो अगाडि आउनुहोला। जिमा शेर्पा, अनुषा श्रेष्ठ अगाडि आउनुहोला। सबैजना ताली बजाउनु कृपया। ताली ताली।
मूलवासी मङ्गोललाई मुक्ति दिलाउँछ यसैमा परे भर। ए मङ्गोल सङ्घी हो, अधिकार माग्नलाई पर्दैन मान्नु। ए मङ्गोल सङ्घी हो, अधिकार माग्नलाई पर्दैन मान्नु।
धन्यवाद। सम्पूर्ण महानुभावहरूले कलाकारज्यूहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला। कलाकारज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण नृत्य प्रस्तुति, गीत प्रस्तुति गरेर गइसक्नु भएको छ। पूर्वमा रोपेको मङ्गलको बिरुवा पश्चिममा फुल्दछ। अब देश विकासको निमित्त मङ्गोलहरू पनि आफ्नो हक, अधिकार र अस्तित्वको निमित्त, देशको स्वतन्त्रताको निमित्त, विकासको निमित्त हामी मङ्गोलहरू पनि अब एकजुट हुनु पर्दछ अनि मात्र सम्भव हुन्छ देश जहाँ हामी मूलवासीहरू छौँ, हाम्रो अधिकार सुनिश्चित हुन्छ। यसको अधिकार सुनिश्चित गर्नको निमित्त हाम्रो राष्ट्रलाई विकासतर्फ लम्काउनको निमित्त हामी पूर्वदेखि लिएर पश्चिमसम्मको मङ्गोलहरू, मूलवासीहरू एक भएर लाग्नुपर्छ भन्ने अत्यन्तै महत्त्वपूर्ण सन्देशमूलक गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको समयमा
टेबल हेर्ने
आजको यस अन्तर्राष्ट्रिय मङ्गोल एकता समाज युएईद्वारा आयोजित बलिहाङ्ग पर्व जय मङ्गोल अभियान सांस्कृतिक कार्यक्रमलाई बलिहाङ्ग पर्वको बारेमा मन्तव्य राखिदिनु हुनको निमित्त आजका कार्यक्रमका प्रमुख अतिथि साथै अन्तर्राष्ट्रिय मङ्गोल एकता समाज युएका सल्लाहकार र मङ्गोल आवाज ग्रुपका संयोजक बिरु घर्तीमगर ज्यूलाई बलिहाङ्ग पर्वको बारेमा आफ्नो भनाइ राखिदिनु हुनको निमित्त यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
टेबल उ साइडको।
बिरु घर्तीमगर ज्यू, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद धन्यवाद छ हाम्रा सचिव सोम राणाज्यू। अन्तर्राष्ट्रिय मङ्गोल एकता समाज द्वारा आयोजित बलिहाङ्ग पर्व जय मङ्गोल विशेष कार्यक्रममा उपस्थित यस सभाका सभाध्यक्ष एमएन प्रवास सभाका अध्यक्ष अमर धिमालज्यू र यसै गरी विशिष्ट अतिथिमा कार्यक्रमका संयोजक इन्द्र पासाङ भाइ र अतिथिमा यस अन्तर्राष्ट्रिय मङ्गोल एकता समाजका अतिथि हाम्रो दीप ज्योति सर, दीप अन्जु सर, यसै गरी प्रिया लामाचेली र एमएनओ प्रवास सभाका मेजर 5 का पदाधिकारीज्यूहरू र आमन्त्रित पाहुना मितेरी समाज र झापाली समाजका हाम्रा प्रमुख अतिथिज्यूहरू र यसै आज यस कार्यक्रमलाई भव्य र सभ्यका साथ भरपुर मनोरञ्जन दिलाउनको लागि सबै कलाकारहरू जुन नृत्य या गाएर प्रस्तुत गर्नुहुनेछ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यसै गरी हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि प्रायोजन गर्नुहुने हाम्रो मङ्गोल भिजन साप्ताहिक पत्रिका जुन हाम्रो केन्द्र कार्यालय काठमाडौँमा अवस्थित छ र यसै गरी अर्को सहप्रायोजन गर्नुहुने ह्याप्पी आवर्स फुडल्यान्ड यो डेरा दुबईमा छ। यहाँहरूले नेपाली खाना, इन्डियन खाना, विभिन्न खानाहरू त्यहाँ गएर खान सक्नुहुनेछ। उहाँले हामीलाई यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल बनाउनको लागि, दर्शकहरूलाई मनोरञ्जन दिलाउनको लागि, तपाईँ हामीलाई खुसी पार्नको लागि, तपाईँहरूलाई एउटा स्वादिलो खानाको लागि प्रस्तुति उहाँले प्रायोजन गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रा पत्रकार मिडिया कर्मीज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, अग्रज बुद्धिजीवी सम्पूर्णमा म यस एमएनओ प्रवास सभा युएको तर्फबाट र मङ्गोल आवाज ग्रुपको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल। र सधैँ झैँ आज पनि हामीहरूले बलिहाङ्ग पर्व भाइटिका जय मङ्गोल अभियान यो दोस्रो पटक हामीहरूले कार्यक्रम गर्दै गइरहेका छौँ। यो कार्यक्रम विशेष गरेर एउटा बलि राजादेखि राजा र प्रजाबीचको सम्बन्ध र दाजु र दिदीबहिनी, दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्धलाई प्रगाढ बनाउनको लागि र तपाईँ हाम्रो माया मोह र स्नेहलाई चाहिँ अगाडि बढाउनको लागि, जुन नजिक ल्याउनको लागि एउटा इतिहासमा लेखिएका कुराहरूलाई प्रस्तुत गरिएको छ, इतिहासमा भएका कुराहरूलाई प्रस्तुत गरिएको छ। वास्तवमा ईसापूर्व 13औं शताब्दीमा बलि राजा एउटा दानी वीर पुरुष एउटा राजा थिए। उहाँ एकदम प्रजालाई पनि धेरै खुसी बनाउने, प्रजालाई दुःख सुखलाई चाहिँ मनन गर्ने खालको एउटा राजा हुनुहुन्थ्यो। र उहाँ राजा जनताहरूप्रति धेरै झुकाव राख्ने, ताकि आफ्नो भन्दा पनि जनतालाई चाहिँ प्यार गर्ने खालको हुनुहुन्थ्यो। र त्यही एउटा इतिहासमा जुन एक कालखण्डमा जुन हामीहरूले बुझेअनुसार जुन उहाँलाई चाहिँ मृत्युवरण कालले पनि जनताहरूबाट उहाँहरूको जनताहरूले गरेको योगदान, जनताहरूले गरेको जुन खुसी खुसियाली र प्रकट जुन औँसीको रातमा जुन यसरी जागरण बसेर बलि राजालाई बचाएको दिन, त्यो दिनबाट हाम्रा चेलीबेटीहरू, दाजुभाइ तन्नेरीहरू गाउँ गाउँमा प्रजाहरूबीच खुसी खुसियाली मान्दै मान्दै जुन फाइलो फाइलो भन्दै हामीले बचायौँ भन्ने शब्दहरू प्रयोग गर्दै गाउँघरमा राजालाई बचाएको खुसी खुसियाली साट्नको लागि पनि एउटा यो बलिहाङ्ग पर्व मनाइएको छ भन्ने पनि एउटा इतिहास छ। यसै गरी दाजु र बहिनी बिचको जुन दाजु धेरै बिरामी पर्दा कालको मुखबाट पनि बहिनीले जोगाएको कुराहरू पनि यहाँहरूमा छँदैछ। त्यही कालको मुखबाट जोगाउँदाखेरि पनि एउटा मखमली मालाको एउटा शर्त अनुसारले काललाई चाहिँ कालबाट चाहिँ आफ्नो दाजु माइतीलाई चेलीबेटीहरूले बचाएको कुरा पनि छँदैछ। त्यसैले यो मखमली माला कहिले पनि सुक्दैन र कहिले पनि ओइलाउँदैन, किनभने जुन काललाई चाहिँ एउटा शर्त थियो, मेरो दाइलाई म एउटा शर्त नामा दिन्छु, मेरो दाइले लगाएको माला र तेल कहिले पनि नसुकोस् र यदि त्यो सुक्छ भने म मेरो दाइलाई चाहिँ तपाईँले लैजानुहुनेछ या मृत्युवरण पाउनुहुनेछ भन्दाखेरि त्यो मखमली माला र तेल कहिल्यै नसुकेको कारणले गर्दा पनि दिदी र दाजुभाइको एउटा सम्बन्धलाई पनि यहाँ जोडिएको छ। र यो कारणले गर्दाखेरि हामीहरू हाम्रो यो परम्परा र संस्कृतिलाई चाहिँ स्थापित गर्नको लागि, यो अस्तित्वलाई चाहिँ स्थापित गर्नको लागि हामी एमएनओ प्रवास सभा युएमा पनि हामीहरूले विविध कार्यक्रमका साथ यसरी दाजु र दिदीबहिनी, माइती र चेलीबेटीकोसँग जस्तै सम्बन्ध गरी जुन माया न्यानो माया साटसाट गर्न यहाँहरूमा एउटा बृहत एउटा सांस्कृतिक कार्यक्रम जयमङ्गल अभियान राखेका छौँ। यो उपस्थित हुनुहुने र आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुहुने सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। र यहाँ विशेष गरेर आज खुसीको दिन यहाँहरूले र दाजुभाइ र चेलीबेटीहरूप्रति गरिने एउटा न्यानो मायाको खुसीको दिन, यो खुसीको दिन हामीले कदापि पनि कहिले पनि बिर्सिन सक्ने छैनौँ। यो मायालाई चाहिँ हामीले अझै दिगो र दह्रो बनाउनको लागि यो विविध कार्यक्रमको आयोजना गरिएको छ। यो विविध कार्यक्रमको आयोजनामा यहाँहरूले आफ्नो प्रवासमा रहेर पनि भौतिक नैतिक जेस जस्तो भए पनि आफ्नो छुट्टीको बावजुद पनि यहाँहरूले उपस्थित भएर यो कार्यक्रमलाई गरिमामय उपस्थित भएर यो कार्यक्रममा आफ्नो आर्थिक सहयोग गरेर एउटा मायाको चिनो र सम्मान पत्रसहित सुनौलो अक्षरले लेखेका कुराहरू लगेर राख्दै हुनुहुन्छ। पक्कै पनि यहाँ त त्यति नराम्रो होला, यहाँ त्यति महत्त्व नदेला, तर आफ्नो स्वदेशमा फर्किसकेपछि त्यो सम्मान पत्रको निकै महत्त्व हुनेछ, निकै याद आउनेछ। र यहाँहरूले पनि यही सम्मान पत्र पनि फेरि पनि लगेर आफ्नो चाहिँ एउटा घरको भित्तामा चाहिँ राखेर आफ्नो एमएन प्रवास सेवा युएमा बसेर उहाँको याद दिलाउनुहुनेछ भन्न पनि चाहन्छु। विशेष गरेर अब म धेरै लामो समय लिन चाहन्न र अब हामीहरूले यो बलिहाङ्ग पर्व देउसी भैलो खेलेर भरपुर आनन्द लिने विश्वास गर्न चाहन्छु। र हाम्रो कलाकार मित्रहरू तयारी हुनुहुन्छ। कलाकार मित्रहरू एकदम आफ्नो राम्रो प्रस्तुतिका लागि आफ्नो तयारी गर्दै हुनुहुन्छ, धेरै खुसी लागेको छ। र विशेष गरेर आजको दिनलाई एकदम खुसी खुसियाली राम्रोसँग सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न गर्नको लागि सबैले आफ्नो भूमिका खेल्नु भएको छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद चाहन्छु। अनन्त 2076 सालको बलिहाङ्ग पर्व जय मङ्गल अभियान सुसम्पन्न गर्नको लागि यहाँहरूले गर्नुभएको योगदानलाई पनि म एकदम सराहनीय साथ खुसी प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अन्त यति भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु र म बिदा हुन चाहन्छु। जय मङ्गोल।
धन्यवाद सल्लाहकार बिरु घर्तीमगरज्यू। उहाँले नेपालमा हामीले मनाउँदै आएको बलिहाङ्ग पर्व कसरी कहाँबाट सुरु भएको हो, कसरी चाहिँ हामीले नेपालमा बलिहाङ्ग पर्वलाई मनाउन थाल्यौँ, कहिलेबाट मनाउन सुरु गर्यौँ, यसको इतिहास के रहेछ भन्ने विषयमा बिरु घर्तीमगर सरज्यूले प्रष्ट बनाइसकेपछि म समयलाई पनि मध्यनजर गर्दै अलिकति पनि खर्च नगरी आजको यस कार्यक्रममा स्वागत नृत्यको निमित्त अनुष्का श्रेष्ठज्यूलाई स्वागत नृत्यको निमित्त यस मञ्चमा निम्त्याउन चाहन्छु।
त्यो उसलाई लाइभ भएर के त्यो लोकेसन चाहिँ भेट्न पर्छ, लोकेसन के।